एउटा घरको मुल्किनी जब स्ट्रङ, सही र सत्य हुँदैन, परिवार बिथोलिन्छ क्या। मैले हिजो भर्खर एउटा भिडियोमा के देखेँ भनेदेखि त्यो आन्दोलनमा दुर्गा प्रसाईको फोटो यति लामो र होइन, यो देशबाट मुस्लिम भगाइन्छ राष्ट्र बचाइन्छ भन्ने, अनि तपाईँको चाहिँ दुर्गा प्रसाईको फोटो राखिरहेको थियो क्या, होइन।
हजुर।
आम नेपाली जनताले खालि धर्मको लडाइँ गरेको छ, जातिको लडाइँ गरेको छ, भत्ताभुङ्ग बनाएको छ, राष्ट्रको कुरा कसले गर्ने त? राष्ट्र बचाउनेको कुरा कसले गर्ने त? अहिलेका वर्तमान सरकारले त्यस्ता अराजक झुन्डहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन, होइन? 182 सिट लिएका हामी त यत्रो ठुलो सरकार भन्ने। म तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु, सिटको सङ्ख्याले देशभक्तिको भाव, माटोप्रतिको र जनताप्रतिको माया झल्काउन सक्दैन क्या। त्यो भएको कारणले सरकारले त्यो विषयलाई पनि गहिरो रूपमा अध्ययन गर्नुपर्छ। जसरी अहिलेको यो विषम परिस्थितिमा यो अहिले हाम्रो जुन चाहिँ नेपालमा अहिले विभिन्न किसिमका धर्मको नाममा तपाईँको चाहिँ सुनसरीमा यति ठुलो दङ्गा फसाद, एकजना व्यक्ति आम नेपाली नागरिकले ज्यान गुमाइसक्नु भएको छ, होइन? कैयौँ चारजना पुगिसक्नु भइसक्यो, तपाईँको कैयौँ घाइते हुनुहुन्छ, होइन?
चारजना पुगिसक्नुभयो ज्यान गुमाउने सहितहरू। हजुर।
यस्तो किसिमको जसरी चाहिँ यो अभियान चलाइराख्नु भएको छ नि, हिन्दू र मुस्लिम बिचको जुन एउटा लडाउने जुन किसिमको एउटा सिर्जना उत्पन्न गर्नु भएको छ, त्यो जडैसम्म पुगेर नेपाल सरकारले व्यक्तिलाई पक्रिनुपर्छ।
वास्तवमा भन्नुपर्दा तपाईँहरूको महासचिवलाई अलिकति आरोप पनि लागेको थियो सुरुमा, त्यसपछि माइती घर मण्डेलाबाट अलिकति उहाँलाई लखेटे जस्तो पनि गर्नुभयो।
हजुर,
त्यसपछि तपाईँहरूले पछिल्लो समयमा जनकी मन्दिरमा चाहिँ तपाईँहरूको पार्टीको अध्यक्ष तथा सभापति माननीय हर्कराज साम्बाङलाई चाहिँ अब त्यहाँनिर भनौँ न दर्शनको लागि जाँदै गर्दाखेरि हजुरमाथि अलिकति यसो हमला भयो जस्तो देखिएको थियो सामाजिक सञ्जालमा, खास यो के हो?
अब यस्तो हो, त्यो हमला र जनकपुरको घटनाको विषयवस्तु छँदैछ, तर माननीय आरएन राईज्यूलाई चाहिँ विभिन्न कुराको आक्षेप अथवा विरोध लाइयो भन्ने कुरा गर्नुभयो, तर के कुराको विरोध र आक्षेप लाइयो अलिकति त्यसलाई प्रस्ट्याउनुहुन्छ कि?
होइन, यस्तो अब हिजो चाहिँ उहाँ मङ्गोलमा हुनुहुन्थ्यो अरे, छेत्री बाहुनलाई कुटिन्छ गाई गोरुको मासु खाइन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएछ क्या।
हजुर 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 ए
अब उहाँ फेरि जेनजी हुँदाखेरि अब त्यो धेरै विवाद भएको छ नि त त्यो विषय।
हजुर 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 हजुर। म यस्तो छ हौ, एउटा के चाहिँ कुरा गर्नुपर्छ भनेदेखि हिजो माननीय आरएन राईज्यू कुनै सङ्गठनमा काम गर्दै गर्दा युवा अवस्थामा, किशोर अवस्थामा उहाँ एउटा सङ्गठनमा काम गर्नुभयो।
हजुर।
सङ्गठनले के सिकाइयो त? सङ्गठनको संरचना कसरी बनेको छ, सङ्गठनको सिद्धान्त के हो, त्यो सिद्धान्त उहाँले बोल्नुभयो नि त, होइन?
हजुर।
र उहाँलाई त्यो अनुभूति भयो, साँच्चै देशमा परिवर्तन गर्नको लागि, आम नेपाली जनताको चाहिँ तपाईँको चाहिँ भविष्यको लागि काम गर्नको लागि त्यो सङ्गठनमा बसेर सीमित समुदायको लागि मात्रै हामीले आवाज उठाएर हुँदैन। आम नेपाली जनता सर्वहाराको चाहिँ तपाईँको हामीले आवाज उठाउन सकियो भने मात्रै यो देशमा चाहिँ दिगो शान्ति कायम गर्न सकिन्छ भन्ने उहाँले अनुभूति गरिसकिसकेपछि त्यो सङ्गठनलाई त्यागेर श्रम संस्कृति पार्टीमा आउनुभयो, होइन त?
हजुर हजुर हजुर।
हिजो गरेको गल्तीलाई अहिले बारम्बार उछालिराख्नु पनि हुँदैन। र अर्को कुरा के पनि प्रस्ट्याउन चाहन्छु भने जनताको सर्वोच्च आवाज बोल्ने ठाउँ सम्मानित सदनबाट उहाँले शिर झुकाएर पनि आम नेपाली जनतालाई उहाँले माफी मागिसक्नु भएको छ, रुष्टमबाट माफी माग्नु भएको छ।
रोस्टमबाटै मागिसक्नुभयो सदनबाट। हजुर
र तपाईँ हामीले सानो उमेरमा पनि पढ्यौँ होला रत्नकार डाकुको विषयमा, होइन त?
हजुर, अभियसली।
पछि वाल्मीकि हुनुभयो, कुनै समयमा उहाँ रत्नकार डाकु हुनुहुन्थ्यो क्या।
वाल्मीकि बन्नुभयो। हजुर हजुर।
भनेपछि उहाँ पछि ऋषिमुनि एउटा चाहिँ ठुलो तपस्या गर्नुभयो, उहाँले आफूले गरेका चाहिँ तपाईँको कर्महरू यो त सही होइन भनेर उहाँ सुध्रिनु भयो नि त, सपारिनु भयो। उहाँले एक शब्द भलै त्यो किसिमको एउटा बोले तापनि आम नेपाली जनताले उहाँलाई सोचिनुपर्छ। उहाँको चाहिँ हामीले अहिले गरेका कर्म र कामलाई हामीले चाहिँ पक्कै पनि साथ दिनुपर्छ जस्तो।
अहिले धरानमा पिएचडी स्कलर सन्तोष लिम्बूले आज थुम्के अनलाइन टिभी नवीन राई परवेशजीको मिडियामा बोल्नुभएछ,
हजुर हजुर।
राईहरूले हामीलाई यति साह्रो हेपो कि हेप्नु पनि यो राणा शासनभन्दा पनि धेरै हेपो। त्यहाँ उहाँहरूको चिन्डो अस्ति उखेलेर फ्यालिदिनु भएछ। अहिले त्यो चिन्डो हामी लिम्बूहरूले त्यहाँ बोकेर नराख्दैसम्म 1000 2000 लिएर चाहिँ हामी चिन्डो राख्छौँ भनेर चाहिँ अभिव्यक्ति दिनुभयो। यो त राणा शासन जस्तै भयो, राईहरू पनि खोटाङको चाहिँ उग्रा भयो भन्नुभयो क्या।
आइए अब यस्तो हुन्छ हौ, यो कस्तो हो भनेदेखि राई र लिम्बूलाई हामीले छुटिनुपर्छ, एकअर्काको संस्कार र संस्कृतिलाई त्यो तपाईँको चाहिँ सम्मान स्वरूप हेर्नुपर्छ क्या।
हजुर हजुर
हामीले कसैको संस्कार मात्रै सर्वै सर्व हो र हाम्रै मात्रै सर्वै सर्व हो, तपाईँको चाहिँ नराम्रो हाम्रै मात्रै सर्व हो, हामी नै हाम्रो संस्कार संस्कृति हाम्रो सभ्यता मात्रै सर्वै सर्व हो भन्ने हामी त्यो पक्षको होइनौँ, त्यो विचार राखेका छैनौँ।
हजुर हजुर हजुर
तर जुन किसिमले अहिले त्यो राजनैतिक तपाईँको चाहिँ एउटा विषय बनाइयो क्या, जुन अहिले त्यो विजयपुरमा हाम्रो जुन वाबुक चिन्डोलाई उखुलेर फालियो, यो हाम्रो तपाईँको चाहिँ किराँत राई यार्खा, किराँत याक्थुङ चुम्लुङ, यो दुई पक्षका होइन सांस्कृतिक तपाईँको चाहिँ जो एकदमै यो धरोहरसँगको चाहिँ जोडिएका व्यक्तिहरू चाहिँ बसेर छलफल गर्नुपर्ने विषय हो क्या।
हजुर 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 हजुर।
तर कस्तो देखिन्छ भने यो विवाद भइरहँदाखेरि बा उहाँहरूले पो उखुल्यो कि भन्ने कुराहरू आक्षेपहरू लाग्न सकिन्छ होइन त। र यदि त्यो हुँदा हुँदै गर्दा जसरी उहाँले मैले पनि सुनिरहेको थिएँ अभिव्यक्ति दिनुभयो होइन, हामी त्यो राणा शासनकालमा छैनौँ। जस्तै लिम्बूको संस्कार संस्कृति सँगसँगै हाम्रो राईहरूको संस्कार संस्कृति पनि ओझलमा परेको छ र यो ओझलमा अहिलेका तपाईँको चाहिँ हामीले भएको 3 दशकदेखि राजनैतिक दलहरूले हामीलाई त्यो ओझलमा राख्यो क्या। त्यो विषयहरूमा चाहिँ तपाईँ हामीले बहस गर्नुपर्छ, दुईवटा पक्ष तपाईँ हामी मिलेर अघि बढ्नुपर्छ क्या। एकअर्कालाई आक्षेप, राईले लिम्बूलाई, लिम्बूले राईलाई होइन, एकअर्काको खेदो खन्ने भन्दा पनि हामी चाहिँ एउटा बहसपूर्ण एउटा चाहिँ हामी चाहिँ कुरा गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। यस्तो किसिमको अभिव्यक्ति दिनु हुँदैन।
तर सर तपाईँले त्यो मिलेर जानु भन्नु त राम्रो, तर त्यहाँ भनौँ न त्यो माथि विजयपुर डाँडामा होइन जुन वाबु उखेल्नुभयो साथीहरूले, त्यो त एउटा वाबुमा चाहिँ होइन अनि 9 लाख किराँतीहरूको शिर पनि त ढलो होला नि त।
हजुर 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 हजुर, त्यो त एकदम भने त यस्तो त अत्यन्तै निन्दनीय छ होइन।
यसलाई कसरी हेरिराख्नुभयो तपाईँले?
त्यो केवल चिन्डो मात्रै होइन होइन,
हजुर, हाम्रो त संस्कार संस्कृति अनुसार।
किराँत राईहरूको संस्कार संस्कृति इतिहास र होइन पुर्खासँग जोडिएको चिनो र विशेष गरी हामी वाबुक र चिन्डो तपाईँको चाहिँ एउटा पवित्र तपाईँको चाहिँ एउटा हाम्रो हो क्या होइन, कुलपित्र।
हजुर, कुलपित्रा गर्दा पनि चाहिन्छ, जहिले पनि चाहिन्छ, जन्मिँदा मर्दा जे गर्दा पनि चाहिने हो।
र विशेष गरी हाम्रो विशेष गरी त्यसलाई कसरी चलाइन्छ चिन्डो र वाबुकलाई भन्दाखेरि हाम्रो नछुङहरूले होइन तपाईँको उधौली उभौली साकेला घर पूजा हरेक चिजहरूदेखि मर्दा पर्दाखेरि तपाईँको त्यहाँ वासिम भनिन्छ चामलिङमा, जाँड त्यहाँ लाएर त्यसरी एउटा पुजिने एउटा ठुलो चाहिँ हाम्रो एउटा तपाईँको चाहिँ सांस्कृतिक पहिचान हो क्या चिन्डो होइन।
हजुर, हजुर, जाँड। हजुर।
त्यो गर्दाखेरि अत्यन्तै तपाईँको मन भारी भएको छ, दुखेको छ होइन, आक्रोश पनि छ। तर त्यो विषयलाई अब हामीले दुई पक्ष बिच बसेर चाहिँ यसलाई चाहिँ हामी चाहिँ समाधानको तर्फ लैजानुपर्छ क्या। यदि किराँत याक्थुङ चुम्लुङका अथवा चाहिँ किराँत लिम्बू दाजुभाइहरूले यदि त्यो गर्नुभएको हो भने त्यो अत्यन्तै निन्दनीय छ क्या। यसले
तपाईँलाई त्यो राजनीतिक खेल जस्तो लाग्छ लाग्दैन?
यो त अनि कहाँ त्यो
तपाईँहरूको पार्टीको अध्यक्षज्यूले त लेख्नुभयो राजनीतिकरण हो।
सुन्नुहोस् न, त्यो विजयपुरमा गाडिएको चिन्डो कहाँ हिजो अस्ति गाडिएको हो त?
3 वर्ष अगाडिको, 4 वर्ष अगाडिको हिसाब।
4 वर्ष अगाडिको कुरो हो क्या होइन त।
हजुर हजुर।
अनि के कारणले त्यो मुद्दा आज चाहिँ 4 वर्षसम्म तपाईँ हामी मिलेर बसेको मान्छेलाई फुटाउने को हो त? त्यसको जरासम्म अध्ययन गर्नुपर्छ क्या होइन त। तपाईँ हामीले एकअर्कालाई त्यो विभेदतर्फ लानु हुँदैन त। मेरो जीवनको पहिलो र अन्तिम पार्टी भनेको यो श्रम संस्कृति पार्टी हो। मेरो जीवनको पहिलो सदस्य कार्ड, पार्टीको सदस्य कार्ड श्रम संस्कृतिको पार्टी, र मेरो जीवनको पहिलो भोट श्रम संस्कृति पार्टीलाई र अन्तिम भोट पनि पार्टीलाई।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको युवाको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ दिवस सर। हजुरलाई स्वागत छ सालपा सिलचुङ मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
आरामै हुनुहुन्छ सर?
एकदम आराम कुशलै भनौँ हजुर।
सर, म अलिकति अस्ति तपाईँलाई त्यो सुरुबाटै एकचोटि रिपिट गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दा तपाईँहरूको महासचिवलाई अलिकति आरोप पनि लागेको थियो सुरुमा, त्यसपछि माइती घर मण्डेलाबाट अलिकति उहाँलाई लखेटे जस्तो पनि गर्नुभयो।
हजुर,
त्यसपछि तपाईँहरूले पछिल्लो समयमा जनकी मन्दिरमा चाहिँ तपाईँहरूको पार्टीको अध्यक्ष तथा सभापति माननीय हर्कराज साम्बाङलाई चाहिँ अब त्यहाँनिर भनौँ न दर्शनको लागि जाँदै गर्दाखेरि हजुरमाथि अलिकति यसो हमला भयो जस्तो देखिएको थियो सामाजिक सञ्जालमा, खास यो के हो?
अब यस्तो हो, त्यो अमला र जनकपुरको घटनाको विषयवस्तु छँदैछ, तर माननीय आरएन राईज्यूलाई चाहिँ विभिन्न कुराको आक्षेप अथवा विरोध लगाइयो भन्ने कुरा गर्नुभयो, तर के कुराको विरोध र आक्षेप लगाइयो अलिकति त्यसलाई प्रस्ट्याउनुहुन्छ कि?
होइन, यस्तो अब हिजो चाहिँ उहाँ मङ्गोलमा हुनुहुन्थ्यो अरे, छेत्री बाहुनलाई कुटिन्छ गाई गोरुको मासु खाइन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएछ क्या।
हजुर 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 ए ए
अब उहाँ फेरि जेनजी हुँदाखेरि अब त्यो धेरै विवाद भएको छ नि त त्यो विषय।
हजुर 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 हजुर। म यस्तो छ हौ, एउटा के चाहिँ कुरा गर्नुपर्छ भनेदेखि हिजो माननीय आरएन राईज्यू कुनै सङ्गठनमा काम गर्दै गर्दा युवा अवस्थामा, किशोर अवस्थामा उहाँ एउटा सङ्गठनमा काम गर्नुभयो।
हजुर।
सङ्गठनले के सिकाइयो त? सङ्गठनको संरचना कसरी बनेको छ, सङ्गठनको सिद्धान्त के हो, त्यो सिद्धान्त उहाँले बोल्नुभयो नि त, होइन?
हजुर।
र उहाँलाई त्यो अनुभूति भयो, साँच्चै देशमा परिवर्तन गर्नको लागि, आम नेपाली जनताको चाहिँ तपाईँको चाहिँ भविष्यको लागि काम गर्नको लागि त्यो सङ्गठनमा बसेर सीमित समुदायको लागि मात्रै हामीले आवाज उठाएर हुँदैन। आम नेपाली जनता सर्वहाराको चाहिँ तपाईँको हामीले आवाज उठाउन सकियो भने मात्रै यो देशमा चाहिँ दिगो शान्ति कायम गर्न सकिन्छ भन्ने उहाँले अनुभूति गरिसकिसकेपछि त्यो सङ्गठनलाई त्यागेर श्रम संस्कृति पार्टीमा आउनुभयो, होइन त?
हजुर हजुर हजुर।
हिजो गरेको गल्तीलाई अहिले बारम्बार उछालिराख्नु पनि हुँदैन। र अर्को कुरा के पनि प्रस्ट्याउन चाहन्छु भने जनताको सर्वोच्च आवाज बोल्ने ठाउँ सम्मानित सदनबाट उहाँले शिर झुकाएर पनि आम नेपाली जनतालाई उहाँले माफी मागिसक्नु भएको छ, रुष्टमबाट माफी माग्नु भएको छ।
रोस्टमबाटै मागिसक्नु भयो, सदनबाट। हजुर
र तपाईँ हामीले सानो उमेरमा पनि पढ्यौँ होला रत्नकार डाकुको विषयमा, होइन त?
हजुर, अभियसली
पछि वाल्मीकि हुनुभयो, कुनै समयमा उहाँ रत्नकार डाकु हुनुहुन्थ्यो क्या।
वाल्मीकि बन्नुभयो। हजुर हजुर।
भनेपछि उहाँ पछि ऋषिमुनि एउटा चाहिँ ठुलो तपस्या गर्नुभयो। उहाँले आफूले गरेका चाहिँ तपाईँको कर्महरू यो त सही होइन भनेर उहाँ सुध्रिनु भयो नि त, सपारिनु भयो। उहाँले एक शब्द भलै त्यो किसिमको एउटा बोले तापनि आम नेपाली जनताले उहाँलाई सोचिनुपर्छ। उहाँको चाहिँ हामीले अहिले गरेका कर्म र कामलाई हामीले चाहिँ पक्कै पनि साथ दिनुपर्छ जस्तो लाग्छ।
तर सर अहिलेको नेपालमा जुन युद्ध भइरहेछ नि, धार्मिक युद्ध मुस्लिम र हिन्दूमा, जड त त्यही घटनाबाट भन्छ नि।
हजुर हजुर।
अहिले सामाजिक सञ्जालमा टिक्का टिप्पणीहरू आइरहेको छ। यतिसम्म केही अभियन्ताहरूले भन्नुभयो कि हिजो माइती घरबाट माननीय आर्यन राईलाई लखेट्ने गुन्डागर्दी गर्ने साथीहरूलाई अनि जनकी मन्दिर प्रवेशमा रोक गर्ने मान्य हर्कराज साम्पाङलाई गर्दाखेरि बालेन सरकार र गृहमन्त्रीले अलिकति एक्सन लिएर चाहिँ त्यतिखेरै साम्य गरेको भए त्यो त्यस्तो अहिले जाति त युद्धै हुँदैन भनेर त बोलिरहेछ त सामाजिक सञ्जालमा।
यस्तो छ हौ, यस्तो छ। अब मेन चाहिँ कस्तो भयो भने तपाईँले धार्मिक द्वन्द्वको कुरा गर्नुभयो, होइन?
हजुर हजुर हजुर।
हामी यो राष्ट्रमा संविधानले सबैलाई हक र अधिकार दिएको छ। यो धर्मनिरपेक्ष राष्ट्रमा सबैले आफआफ्नो धर्मलाई मान्नु पाउने नैतिक अधिकार र संविधानले दिएको अधिकार पनि हो, होइन?
धर्मनिरपेक्ष देख्छ अहिले हाम्रो बराबर अधिकार। हजुर हजुर।
जुन चाहिँ साथीभाइहरू अहिले धर्मको नाममा झैझगडा गरिराख्नु भएको छ, हामीले बुझ्नुपर्ने कुरो कुनै पनि धर्म मान्दै गर्दा, धर्मलाई फलो गर्दै गर्दाखेरि त्यसले यो समाजलाई विभाजन र विखण्डनतिर लैजान्छ र धार्मिक सहिष्णुता कायम गराउँदैन भने त्यो धर्म हामीले मान्ने कि नमान्ने त, होइन त? धर्मले त पक्कै पनि समाजलाई विखण्डन गर भन्ने कुराहरू त सिकाउँदैन होला।
सिकाउँदैन।
त्यो भएको कारणले गर्दा यो धार्मिक द्वन्द्वभन्दा पनि एउटा विशेष कुनै सङ्गठनमा आबद्ध भएका अथवा चाहिँ एउटा चाहिँ राजनैतिक विशेष कुनै व्यक्तिहरूले यो विषयलाई अलिकति उछालेको मात्रै हो। यसमा आम नेपाली जनताले बुझ्नुपर्छ क्या। र जसरी माननीय हर्क साम्पाङज्यूलाई जोड्नु भएको छ, माननीय हर्क साम्पाङज्यू जानकी मन्दिरमा प्रवेश नगर्दै हामी पहिला पुगेका थियौँ, बुझ्नुभयो त?
हजुर हजुर हजुर
यदि हामी त्यो धार्मिक द्वन्द्व, सामाजिक सद्भावलाई भड्काउने हिसाबले हामीले यो श्रम संस्कृति पार्टीले माननीय हर्क साम्पाङज्यूले सोच्ने भएदेखि त्यहाँका स्थानीय युवा साथीहरू जसले चाहिँ तपाईँको चाहिँ शिव सेना नामबाट चाहिँ परिचालित हुनुभएको रहेछ, उहाँ व्यक्तिहरूलाई हामीले अभद्र व्यवहार गर्दा, होइन, यो समाजमा चाहिँ तपाईँको चाहिँ पचाउन नसक्ने शब्द र उहाँले ठेल्दा र हातपाई गर्दा पनि हामी उहाँहरूलाई संयम रूपमा हामी सायद सम्झाउँदैन थियौँ होला क्या।
हजुर।
यदि हामीले यो देशमा धार्मिक युद्ध सुरुवात गर्नु चाहेको भए क्या।
हजुर।
र संस्कृति पार्टीले कहिले पनि यो समाजलाई, यो राष्ट्रलाई विखण्डन गर्नु चाहेको छैन, आम नेपाली जनतालाई जोड्नु चाहेको छ, सामाजिक सद्भावलाई कायम राख्न चाहेको छ।
दिवस सर, वास्तवमा भन्नुपर्दा त जनकी मन्दिरभित्र त्यति धेरै त्यहाँका भनौँ न अब हिन्दू धर्मका गुन्डागर्दी गर्ने नै भन्छु नि, अब गुरुहरू भए त उहाँहरूले धर्ममा त झगडा गर्ने नै सिद्धान्तै छैन।
हजुर
त्यत्रो धेरैले तपाईँलाई घेरेर है चारैपट्टिबाट दबाब गर्दा पनि तपाईँको त्यो अनुहारमा निडरपन भन्ने चाहिँ थियो क्या, डर भन्ने उडाइ थिएन। कसरी त्यत्रो हिम्मत जोस जाँगर आयो? तपाईँले त्यहाँ एक्लैले संवाद गरेर मिलाउनु भयो क्या त्यहाँनिर।
हजुर हजुर जे होस्,
त्यहाँ नेता नेतृत्वहरू पनि थियो, तर तपाईँ बाहेक अरूको बोली सुनिएन हामीले।
हजुर हजुर जे होस् हाम्रो टिमहरू चाहिँ साइटमै हुनुहुन्थ्यो, उहाँहरूले किसिमको पनि ऊर्जा थप्नुभयो होइन।
हजुर।
र सामाजिक सञ्जालमा जता पाए त्यतै प्याट्टपुट्ट हाइलाइट चाहिँ दिवस राई मात्रै देखियो क्या। र के पनि हुँदो रहेछ भनेदेखि मेन कुरा यो एउटा ठुलो चलखेल हो जस्तो लाग्छ होइन।
हजुर।
तपाईँको चाहिँ विस्थापित भएका केही संस्थाहरूलाई स्थापित गर्नु, पुनः स्थापित गर्नु खोजिएको हो कि भन्ने लाग्दैछ क्या मलाई होइन। आफै पनि तपाईँले बुझ्नुहोस्, यो देशको राष्ट्रिय पार्टीको चाहिँ यो देशकै सांसद माननीय हर्क साम्पाङज्यू चाहिँ जुन तपाईँको चाहिँ एउटा मन्दिरमा पस्नु जाँदाखेरि त्यहाँको मान्छेहरूले त्यसलाई ठुलो विषय निकाल्नु भनेको चाहिँ ठुलो प्लान छ, नियोजित रूपमा छ क्या, एकदम सुनियोजित रूपमा हो। किनभने त्यहाँ अग्रिम टिमहरू तपाईँको वके टोकेदेखि लिएर सबै भाटा साटा लिएर बसिरहेको थियो क्या।
हजुर।
अनि हर्क साम्पाङले चाहिँ आम नेपाली जनताको आवाज बोलिरहेछ, राष्ट्रको आवाज बोलिरहेछ। हर्क साम्पाङलाई रोक्नु भनेको त तपाईँको चाहिँ आम नेपाली जनता र यो देशको विकासलाई रोक्नु हो क्या। तपाईँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, होइन भन्नुहोस् त।
हजुर।
सामाजिक सञ्जालमा साथीभाइहरूले देख्नुभयो भन्छ, धरानमा मेयर हुँदै गर्दादेखि तपाईँको चाहिँ गाई काटेर खानु पाउनुपर्छ भन्ने अभिव्यक्ति दियो भन्नुहुन्छ। यस्ता मिथ्या आरोपलाई आम नेपाली जनताले पत्याउनु हुँदैन।
त अब हिजो अभियान त हुँदा त कसले के लेख्यो त हिजो विगतको कुरा छोडिदिउँ न। अब हाम्रो यस धर्मनिरपेक्ष देश भनेपछि चाहिँ यस्तै छ, फेरि गाई गोरु काटी खानेले पनि खानु पाउनुपर्छ है।
हजुर हजुर
मेरो चाहिँ त्यो संविधान अनुसार सबैलाई धर्मनिरपेक्षता त्यसैले त बनाइयो होला त। आफ्नो आफ्नो धर्म त मान्नु पाउनु पर्यो होला नि त सबैले।
यस्तो छ। अब कस्तो तपाईँहरूले, म यसमा अलिकति प्रस्ट्याउँछु है त।
हजुर हजुर।
जसले जे जित्छ इतिहास उसैले रच्छ भन्ने कुरा छ क्या, इतिहासको लेखिन्छ भन्ने कुराहरू क्या।
जित्नेकोमा चाहिँ इतिहास लेखिन्छ भन्नु न। हजुर हजुर।
तर यो नेपाल एकीकरण हुनुभन्दा अगाडि किराँतकाल थियो।
अभियसली।
किराँतकालमा किराँत राईहरूले साकेला, उधौली र उभौली चाडमा त्यतिखेर खासमा साँच्चै भन्ने हो भनेदेखि गाई चाहिँ सुनिया छैन, तर गोरुलाई साकेलामा चाहिँ तपाईँको चाहिँ पूजा गरेर काटेर भोग चलन गर्ने समय थियो।
हजुर।
त्यसपछि तपाईँको फेरि पछि अब बन्द गर्यो राणा शासनहरूको पालामा। त्यो बेला सिक्का मोहर तिरेर उभौली र उधौलीको बेलामा मात्रै काट्नु दिन्थ्यो क्या, त्यसलाई पनि पुरै ठप्प बनाइयो क्या।
हजुर। हजुर हजुर।
मैले भन्नुको मतलब चाहिँ जसरी चाहिँ हामी यो समाज विस्तार हुँदै गर्दाखेरि सबै जाति सबै भाषाको तपाईँ हामी मिलेर बस्दै गर्दा चाहिँ पछि चाहिँ यो विषयलाई वर्जित गरियो क्या।
हजुर।
र यसमा आपत्तिको कुरो होइन क्या, हाम्रो माग पनि गाई र गोरु काटेर खाउने अहिले तत्कालीन भन्ने विषय त होइन।
तर अहिले पनि किराँतीहरूले साकेला गर्दै गर्दा गोरुको हड्डी त चलाउँछ त, तपाईँले देख्नु भएको छैन?
यस्तो छ अब खासमा चाहिँ जसरी अब तिनचुला सुन्नु,
यहीँ कोटेश्वरमा पनि हुन्छ, तिनचुला जहाँ पनि हुन्छ नि। त्यो भएको आफ्नो सम्पदालाई त किन लुकाउनु, जे छ त्यही बोलिदिने हो नि। कि तपाईँहरू राजनीति गर्न थालेपछि सबै कुरो लुकाउने आफ्नो अस्तित्व पनि?
होइन, हामी अस्तित्व र सभ्यताभन्दा यो ठुलो कुरो होइन। तर हामी के चाहिँ चाहन्छौँ भने यो समाजलाई विखण्डनको तर्फ लैजान सक्दैनौँ। यो सांस्कृतिक सम्पदालाई र यो हाम्रो चाहिँ सांस्कृतिक सभ्यतालाई र इतिहासलाई चाहिँ हामी तपाईँको चाहिँ एउटा चाहिँ विज्ञहरूसँग अथवा कानुनले पनि यो विषयमा चाहिँ बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर हजुर।
किनभने म चाहिँ एउटा राजनीतिमा लागेको एउटा अध्यक्षको हैसियतले भन्दा पनि यो देशको सचेत नागरिक भएको हिसाबले तपाईँको चाहिँ समाजमा अथवा विभिन्न किसिमका सामाजिक सञ्जालबाट उत्तेजित हुने किसिमका शब्दहरू म बोल्न चाहदिनँ क्या।
नागरिक। हजुर हजुर। तपाईँलाई सर म यो अर्को प्रश्न जोड्न चाहन्छु। अहिले क्रेजको हिसाबले हेऱ्यो भने संस्कृति पार्टीको तपाईँहरूको भनौँ न माननीय अध्यक्ष हर्कराज साम्पाङ त प्रधानमन्त्री हुने लाइनमा भइसकेको व्यक्तित्व हो।
हजुर हजुर
बालेन रवि पछि त हर्कैकै क्रेज छ अहिले नेपालमा हेर्न, तिनजना त नेता छ।
हजुर हजुर
अरू भनेको त अहिले त अब राजसभामा अब भनौँ न 182 सांसदमा 180 एकतिर लगे पनि एकतिर रविकै क्रेज हो क्या त्यहाँ।
हजुर हजुर
जे भने पनि बालेनले काम त गरिरहेको छ, तर चुनावमा चाहिँ अब मधेसीको छोरा पहिलोचोटि अब प्रधानमन्त्री बनाउने भनेर भोट त्यसरी जनताहरूले लगाइदियो, त्यही भएर 2/3 छेउछाउ भोट आयो। तर पनि त हर्कराज साम्पाङ माननीयले पनि त हामीमा पनि त दही जमेको छैन नि, हामी लडाकुको सन्तान हो, हाम्रो ठाउँमा पनि अब भनौँ न पाथीभारा छ, अब बुढा सुब्बा छ, त्यस्तो त्यस्तो भन्नुभएको भिडियोलाई चाहिँ अहिले ट्रोल बनाइराख्नु भएको छ क्या।
त्यो यस्तो छ, न सुन्नुहोस् है, सुन्नुहोस्,
यही कारणले चाहिँ अहिले यो धार्मिक युद्ध भएको भन्ने व्यक्तित्वहरूलाई के भन्नुहुन्छ? पत्रकार साथीहरूले पनि अहिले यो एकदमै कन्टेन्ट चाहिँ फेसबुकमा कुदाइराख्नु भएको छ क्या।
यस्तो छ, सुन्नुहोस् है।
हजुर
कुन शब्दलाई कसरी पोर्ट्रे गर्ने भन्ने चाहिँ तपाईँको व्यक्ति विशेषमा भर पर्छ क्या।
हजुर हजुर
तपाईँहरूले त्यो भिडियो मजाले सुन्नुहोस्। जनकपुरको विषयमा जुन मैले बोलेको छु, त्यहाँका युवा साथीहरूलाई मैले के भनेको छु भने, हामी तपाईँको चाहिँ पूर्वको पहाडबाट यो ठाउँमा, यो तपाईँको चाहिँ तपाईँको प्रदेशमा आउँदै, मधेस प्रदेशमा आउँदै गर्दाखेरि हामीले सुरक्षाको अनुभूति गर्ने कि नगर्ने, होइन?
हजुर
र मधेस प्रदेशबाट तपाईँको चाहिँ पूर्व पहाडमा जाँदा मधेस प्रदेशका आम नेपाली नागरिकले चाहिँ सुरक्षित महसुस गर्ने कि नगर्ने भन्ने विषयमा त हर्क साम्पाङज्यूले बोल्नुभन्दा अगाडि मैले त्यो मासमा तपाईँको 100 मासमै बोलेको छु त।
हजुर। तपाईँले त संयमित भएर बोल्नु भएको छ कि, तर अहिले ट्रोल बनाएको चाहिँ माननीयज्यूले बोल्नु भएकोलाई चाहिँ ट्रोल बनाउनु भएको।
हजुर सुन्नुहोस् न, त्यो ट्रोल त तपाईँको जसले श्रम संस्कृति पार्टीलाई सिद्ध्याउन खोजिरहेछ, जसले हर्क साम्पाङलाई सिद्ध्याउन खोजिरहेको छ, त्यहाँ केही विशेष व्यक्तिहरूले मात्रै गरिएको हो, तर आम नेपाली जनता सबैले त्यसलाई ट्रोल बनाएको छैन क्या।
हजुर हजुर
र उहाँले जुन बोल्नुभएको कुरा आज यो संसारमा तपाईँको चाहिँ जुन बेलायतको रानीहरूले एलिजाबेथ भिसी भन्नुहुन्छ नि त, भिक्टोरिया क्रस, हाम्रो पुर्खाहरू योद्धा त हो नि त, सत्य त बोल्नु पाउनु पर्यो होला नि त।
हजुर अभियसली
सत्य बोल्दाखेरि त्यसलाई ट्रोल बनाइन्छ भनेदेखि ती व्यक्तिहरूले इतिहासलाई बुझ्नुपर्छ होइन? आफ्नो अस्तित्वलाई चाहिँ सबै थोक मान्ने, अरूको अस्तित्वलाई चाहिँ तपाईँको ट्रोलमा परिणत गर्ने त्यस्ता गतिविधि तपाईँ हामीले गर्नु हुँदैन।
पत्रकार भनेको सर नेपालको चौथो अङ्ग हो, सबैलाई हेर्ने आँखा एउटै हुनुपर्ने।
हजुर हजुर
तर ती दुर्गा प्रसाईका आसेपासे झोले साथीहरूले चाहिँ अब त्यत्रो आक्रमण गरिरहेको छ, हामी 2-4 लाख पैसा खर्च गरेर भने द्वन्द्व गरिदिन्छौँ भन्नेहरूको बारेमा चाहिँ किन पत्रकारहरूले लेख्न सक्दैन?
हजुर हजुर सुन्नुहोस् न।
यो जडी त दुर्गा प्रसाईको वरिपरि घेरामा आउने र आर्यन माननीयज्यूसँग लफडा परेकै बाटो उत्पत्ति भएको भन्दैछ नि विज्ञहरूले त।
हजुर, एउटा घरको मुल्किनी जब स्ट्रङ, सही र सत्य हुँदैन, परिवार बिथोलिन्छ क्या। मैले हिजो भर्खरै एउटा भिडियोमा के देखेँ भनेदेखि त्यो आन्दोलनमा दुर्गा प्रसाईको फोटो यति लामो र होइन, यो देशबाट मुस्लिम भगाइन्छ राष्ट्र बचाइन्छ भन्ने, अनि तपाईँको चाहिँ दुर्गा प्रसाईको फोटो राखिरहेको थियो क्या होइन।
हजुर।
आम नेपाली जनताले खालि धर्मको लडाइँ गरेको छ, जातिको लडाइँ गरेको छ, भत्ताभुङ्ग बनाएको छ, राष्ट्रको कुरा कसले गर्ने त? राष्ट्र बचाउनेको कुरा कसले गर्ने त? अहिलेका वर्तमान सरकारले त्यस्ता अराजक झुन्डहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन होइन? 182 सिट लिएका हामी त यत्रो ठुलो सरकार भन्ने। म तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु, सिटको सङ्ख्याले देशभक्तिको भाव, माटोप्रतिको र जनताप्रतिको माया झल्काउन सक्दैन क्या। त्यो भएको कारणले सरकारले त्यो विषयलाई पनि गहिरो रूपमा अध्ययन गर्नुपर्छ। जसरी अहिलेको यो विषम परिस्थितिमा यो अहिले हाम्रो जुन चाहिँ नेपालमा अहिले विभिन्न किसिमका धर्मको नाममा तपाईँको चाहिँ सुनसरीमा यति ठुलो दङ्गा फसाद, एकजना व्यक्ति आम नेपाली नागरिकले ज्यान गुमाइसक्नु भएको छ होइन, कैयौँ 4जना पुगिसक्नु भइसक्यो, तपाईँको कैयौँ घाइते हुनुहुन्छ होइन।
4 जना पुगिसक्नुभयो ज्यान गुमाउने शहीदहरू। हजुर।
यस्तो किसिमको जसरी चाहिँ यो अभियान चलाइराख्नु भएको छ नि, हिन्दू र मुस्लिम बिचको जुन एउटा लडाउने जुन किसिमको एउटा सिर्जना उत्पन्न गर्नु भएको छ, त्यो जडीसम्म पुगेर नेपाल सरकारले व्यक्तिलाई पक्रिनुपर्छ।
तपाईँलाई अलिकति म पहिलेकै प्रश्न जोड्न चाहन्छु। तपाईँहरूको माननीय हर्कराज साम्पाङ केन्द्रीय अध्यक्ष, पार्टीको अध्यक्ष पनि सभापति पनि उहाँै हो। उहाँलाई अस्ति त्यस्तो गर्दाखेरि मन्दिरै प्रवेश गर्नु नदिँदाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्री पनि हर्कराज साम्पाङ माननीयको साथी, सुदन गुरुङ त झन् अब भाइ जस्तै साथी, त्यत्रो हुँदा पनि राज्यलाई किन दबाब दिनु सक्नु भएन?
हजुर भाइ, हजुर,
कि तपाईँहरूले आम माफी दिनुभयो?
यस्तो हो, राज्यलाई दबाब भन्दा त त्यतिखेर माननीय हर्क साम्पाङज्यूले पनि स्ट्याटसै लेखिसक्नु भएको थियो, गृहमन्त्रीज्यूले त फोनै स्विच अफ गर्नुभयो भनेर क्या।
स्ट्याटसले त हुँदैन नि त। तपाईँहरूले त्यतिखेर एक्सनमा उत्रिदिनु भएको भए अहिले यसरी अब द्वन्द्व हुँदैन थियो।
सुन्नुहोस् न,
आम जनताहरूले त केही न केही जज गरेरै बोलेको होला।
यस्तो छ हौ
यतिसम्म छ कि भिडियो आएको छ। त्यो जब माइती घर मण्डेलामा ती दुर्गा प्रसाईका झोले झाम्टे गुन्डाहरूले माननीय आर्यन राईलाई लखेट्दाखेरि
हजुर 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 हजुर, लखेट्दा होइन, लखेटेको होइन, सुन्नुहोस् न, उहाँ आफ्नो काम सकेर निस्किनु भएको हो। तर त्यो दुर्गा प्रसाईको केही आसेपासे जसले चाहिँ त्यो मिडियाले काम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ माननीय आर्यन राईज्यूलाई हामीले खेलायौँ भन्नेको एउटा भाष्य सिर्जना गर्नुभएको हो।
हजुर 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 हजुर
वास्तवमा उहाँ भाग्नु भएको होइन, बुझ्नुभयो त?
हजुर हजुर
जसले आत्मदाह गर्नुभएको थियो त्यो व्यक्तिको परिवारहरूको विषयमा बुझ्न जाँदाखेरि आफ्नो काम सकेर फर्किने बेलामा उहाँहरूले नाराबाजी लाउनु भयो।
हजुर हजुर मेन जर त त्यहीँबाट जस्तो देखिन्छ नि सर।
त्यो जरा त श्रम संस्कृति पार्टी जरा होइन, जरा अरू नै हो। श्रम संस्कृति पार्टी कसरी जरा हुन्छ त? आम नेपाली जनताको आवाज सुन्ने,
अहिले सामाजिक सञ्जालमा आएको भिडियो त के एआईले हो? एकजना विदेशबाट महिला आउनु भएको रहेछ, तपाईँहरूको माननीय अध्यक्षज्यूलाई भेट्नु भएको रहेछ, उहाँले के बोल्नु भएको रहेछ भने नेपालको आदिवासी र हामी मुस्लिमहरू मिल्यौँ भने हिन्दूहरूलाई त सिद्धाइदिन्छौँ भनेर बोल्नु भएको रहेछ।
सुन्नुहोस् न, त्यो त्यो त त्यो त्यो एआईको कुराहरू नगरौँ न हौ साथीभाइहरूले।
त्यो कस्तो भिडियो सर? त्यो एआई हो?
यो अहिलेको प्रविधिको जमानामा प्रविधिलाई सही तरिकाले हामीले सदुपयोग गर्नुपर्छ, सही दिशातिर लैजानुपर्छ। किनभने प्रविधिले मान्छे बनाएको होइन, मान्छेले प्रविधि बनाएको हो। त्यसलाई हामीले चाहिँ युटिलाइज गर्नु सक्नुपर्छ क्या, होइन त?
हजुर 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 हजुर
वास्तवमै चाहिँ श्रम संस्कृति पार्टीले यो देशको चाहिँ तपाईँको चाहिँ आम नेपाली नागरिकको आवाज बोल्दाखेरि आम नेपाली जनताले बुझ्नु पर्दैन त, होइन त? तपाईँको सामाजिक सञ्जालमा जसरी हर्क साम्पाङलाई पोर्ट्रे गरेको छ, त्यो मिथ्यालाई तपाईँ हामीले पत्याउनु हुँदैन। मैले बार बार भनिरहेको छु क्या, धार्मिक द्वन्द्व कहाँ श्रम संस्कृति पार्टीले चाहेको छ त?
हजुर सर, कानुनी कारवाही तपाईँहरू किन खोज्नुहुन्न त?
कानुनी कारबाही हामी खोजिरहेछौँ नि, हामी सरकारलाई दबाब दिइरहेछौँ नि।
अहिले जति पनि मैले हर्कराज साम्पाङ मान्यज्यूलाई भनौँ न पछाडिबाट थ्रेट गरिराख्ने मिडियाहरू चाहिँ भ्लगरहरू देख्छु, ती मिडियाहरू दर्ता पनि छैन मेरो विचारमा।
हो, छैन छैन,
वास्तवमा भन्नुपर्दा त्यस्तोलाई त तपाईँहरूले नि त कानुनी कारवाहीमा गर्नु पर्यो कि तपाईँहरूको पनि कति मिडिया दर्ता बिनाको छ र हाम्रोलाई पनि पर्ने हो कि भनेर त्यसरी जोगाउनु भएको हो कि?
त्यस्तो छैन छैन। हाम्रो पार्टीको सिद्धान्त के छ भनेदेखि पत्रकार मित्रहरूलाई पार्टीको सदस्य कार्डै दिने अनुमति छैन क्या।
हजुर हजुर छैन तपाईँहरूलाई, त्यो त हामीले देखेका छौँ।
र हाम्रो पार्टीले के भन्छ र सिद्धान्त, हर्कवादको सिद्धान्तले के भन्छ, यो देशको चौथो अङ्ग पत्रकार होइन त, सञ्चारकर्मी, उहाँहरू भनेको कुनै पनि पार्टीको कुनै पनि राजनैतिक दलको हुनु हुँदैन, निष्पक्ष हुनुपर्छ, आम नेपाली जनताको आवाज बोल्नुपर्छ, राष्ट्रको आवाज बोल्नुपर्छ क्या।
तपाईँहरूले यस्तो 3 करोड जनताको मनमुटुमा बस्ने शब्द बोलीमा त निकाल्नुहुन्छ। हर्कराज साम्पाङ माननीयलाई जिन्दगीभरि खेदिराख्ने मिडिया चाहिँ कुन इथिक्समा चलेको छ त? मिडिया त एक हो त कसै कहिले पनि हुँदैन त।
सब यस्तो सुन्नुहोस् न, अधिकांश मिडियाहरूले आफ्नो कर्म र धर्म भुल्नु हुँदैन। कसैले केही दिएको आफ्नो व्यक्तिगत जीवनलाई अलिकति तपाईँको चाहिँ माथि उकास्नको लागि पत्रकारको धर्म र कर्म बेच्नु हुँदैन, मेरो बुझाइ क्या। र त्यो पत्रकार हुनुभन्दा अगाडि यो देशको नागरिक पनि हो क्या, हो कि होइन भन्नुहोस् त?
हजुर, अभियसली सर।
यो देशको सचेत नागरिकको हिसाबले पनि पत्रकारज्यूहरूले चाहिँ के गर्नुपर्छ भने सही र सत्य जे घटेको छ त्यो सम्प्रेषण गर्ने हो क्या। कुनै एउटा व्यक्ति तपाईँको चाहिँ दलमा तपाईँको चाहिँ आबद्ध भएर अन्य तपाईँको चाहिँ दललाई आफू त्यो दलले जे भनिरहेछ त्यो डिरेक्सनमा चल्नु हुँदैन क्या।
दिवस सर, तपाईँ त युवाको अध्यक्ष श्रम संस्कृति पार्टीको, तपाईँहरूको माननीयज्यू हर्कराज साम्पाङज्यू जति नै भनौँ न उहाँलाई विवाद भए पनि, जति नै कन्ट्रोभर्सी आए पनि उहाँले बोल्नु चाहिँ किन छोड्नुहुन्न?
हजुर,
मैले यो द्वन्द्व गराएको होइन, यो जाति त द्वन्द्व मैले गराएको भने मलाई भगवान् मान्नु पुछ्नु भनेर फेरि पछिल्लो समय लेखिहाल्नु भएछ।
सुन्नुहोस् न, श्रम संस्कृति पार्टी तपाईँको जब चाहिँ राष्ट्रिय पार्टी बन्यो, सदनमा जानुभन्दा अगाडि माननीय हर्क साम्पाङज्यूले स्ट्याटस लेखिराख्नुहुन्थ्यो, कति बोलेको कति बोलेको भन्नुहुन्थ्यो क्या।
हजुर हजुर
सदनमा गएपछि पनि बोल्नुभएको शब्द चाहिँ त्यही हो, आहा कति राम्रो बोलेको, यो हो नि त तरिका भन्नुभयो क्या।
हजुर हजुर
वास्तवमा हिजो बोलेको पनि शब्द त्यही हो, सदनमा बोलेको शब्द पनि त्यही हो, र अहिले बोल्नुभएको शब्दहरू प्रत्येक शब्दहरू क्या यो देशको नागरिकको भूगोलको भाषा धर्म संस्कृति सबैलाई जोड्ने आवाजहरू उहाँले उठाउनु भएको हो क्या।
हजुर हजुर।
अब त्यसलाई जनताले, विपक्षीले होइन, अहिलेका सरकारले स्वीकार गर्नु सक्नुहुन्न भनेदेखि त्यो त गहिरो विषय होइन त, सोच्नु पर्दैन त। जबरजस्ती आक्षेप लाउने त माननीय हर्क साम्पाङज्यूलाई कहाँ तपाईँको चाहिँ विभिन्न ठेक्का टेन्डर पट्टाको, खोला नाला बेचेको, देशको भ्रष्टाचार गरेको, विदेशी लोन लिएको, सहकारी खाएको, यस्ता कुनै आरोप छैन। अब के गर्ने त, यसलाई कसै गरेर लडाउनु पनि सकिँदैन, यसले केही गल्ती पनि गरेको छैन।
हजुर।
अब आम नेपाली जनतामा यसको चाहिँ तपाईँको हुन्छ क्यारेक्टरलाई कसरी चाहिँ धजिया उडाउने भन्ने हिसाब उहाँले कुपी तपाईँको बालेर खोज्दा पनि नभेटिसकिसकेपछि ओहो, अब धार्मिक र जातीयतर्फ लाग्यो भने मात्रै श्रम संस्कृति पार्टी र माननीय हर्क साम्पाङज्यूलाई चाहिँ हामीले आम नेपाली जनता सामु चाहिँ तपाईँको चाहिँ गलत साबित गर्न सकिन्छ भनेर उहाँले चल्नु भएको नियोजित रूपको चाल हो क्या।
अहिले धरानमा PhD scholar सन्तोष लिम्बूले आज थुम्के अनलाइन टिभी नवीन राई परवेशजीको मिडियामा बोल्नुभएछ,
हजुर हजुर।
राईहरूले हामीलाई यति साह्रो हेपो कि हेप्नु पनि यो राणा शासनभन्दा पनि धेरै हेपो। त्यहाँ उहाँहरूको चिन्डो अस्ति उखेलेर फ्यालिदिनु भएछ। अहिले त्यो चिन्डो हामी लिम्बूहरूले त्यहाँ बोकेर नराख्दैसम्म 1000 2000 लिएर चाहिँ हामी चिन्डो राख्छौँ भनेर चाहिँ अभिव्यक्ति दिनुभयो। यो त राणा शासन जस्तै भयो, राईहरू पनि खोटाङको चाहिँ उग्रा भयो भन्नुभयो क्या।
आइए अब यस्तो हुन्छ हौ, यो कस्तो हो भनेदेखि राई र लिम्बूलाई हामीले छुटिनुपर्छ, एकअर्काको संस्कार र संस्कृतिलाई त्यो तपाईँको चाहिँ सम्मान स्वरूप हेर्नुपर्छ क्या।
हजुर हजुर
हामीले कसैको संस्कार मात्रै सर्वै सर्व हो र हाम्रै मात्रै सर्वै सर्व हो, तपाईँको चाहिँ नराम्रो हाम्रै मात्रै सर्व हो, हामी नै हाम्रो संस्कार संस्कृति हाम्रो सभ्यता मात्रै सर्वै सर्व हो भन्ने हामी त्यो पक्षको होइनौँ, त्यो विचार राखेका छैनौँ।
हजुर हजुर हजुर
तर जुन किसिमले अहिले त्यो राजनैतिक तपाईँको चाहिँ एउटा विषय बनाइयो क्या, जुन अहिले त्यो विजयपुरमा हाम्रो जुन वाबुक चिन्डोलाई उखुलेर फालियो, यो हाम्रो तपाईँको चाहिँ किराँत राई यार्खा, किराँत याक्थुङ चुम्लुङ, यो दुई पक्षका होइन सांस्कृतिक तपाईँको चाहिँ जो एकदमै यो धरोहरसँगको चाहिँ जोडिएका व्यक्तिहरू चाहिँ बसेर छलफल गर्नुपर्ने विषय हो क्या।
हजुर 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 हजुर।
तर कस्तो देखिन्छ भने यो विवाद भइरहँदाखेरि बा उहाँहरूले पो उखुल्यो कि भन्ने कुराहरू आक्षेपहरू लाग्न सकिन्छ होइन त। र यदि त्यो हुँदा हुँदै गर्दा जसरी उहाँले, मैले पनि सुनिरहेको थिएँ, अभिव्यक्ति दिनुभयो होइन, हामी त्यो राणा शासनकालमा छैनौँ। जस्तै लिम्बूको संस्कार संस्कृति सँगसँगै हाम्रो राईहरूको संस्कार संस्कृति पनि ओझलमा परेको छ र यो ओझलमा अहिलेका तपाईँको चाहिँ हामीले 3 दशकदेखि राजनैतिक दलहरूले हामीलाई त्यो ओझलमा राख्यो क्या। त्यो विषयहरूमा चाहिँ तपाईँ हामीले बहस गर्नुपर्छ, दुईवटा पक्ष तपाईँ हामी मिलेर अघि बढ्नुपर्छ क्या। एकअर्कालाई आक्षेप, राईले लिम्बूलाई, लिम्बूले राईलाई होइन, एकअर्काको खेदो खन्ने भन्दा पनि हामी चाहिँ एउटा बहसपूर्ण एउटा चाहिँ हामी चाहिँ कुरा गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ। त्यस्तो किसिमको अभिव्यक्ति दिनु हुँदैन।
तर सर तपाईँले त्यो मिलेर जानु भन्नु त राम्रो, तर त्यहाँ भनौँ न त्यो माथि विजयपुर डाँडामा होइन जुन वाबु उखेल्नुभयो साथीहरूले, त्यो त एउटा वाबुमा चाहिँ होइन अनि 9 लाख किराँतीहरूको शिर पनि त ढलो होला नि त।
हजुर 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 हजुर। त्यो त एकदम भने त यस्तो त अत्यन्तै निन्दनीय छ होइन।
यसलाई कसरी हेरिराख्नुभयो तपाईँले?
त्यो केवल चिन्डो मात्रै होइन होइन,
हजुर, हाम्रो त संस्कार संस्कृति अनुसार।
किराँत राईहरूको संस्कार संस्कृति इतिहास र होइन पुर्खासँग जोडिएको चिनो र विशेष गरी हामी वाबुक र चिन्डो तपाईँको चाहिँ एउटा पवित्र तपाईँको चाहिँ एउटा हाम्रो हो क्या होइन, कुलपित्र।
हजुर। कुलपित्रा गर्दा पनि चाहिन्छ, जहिले पनि चाहिन्छ, जन्मिँदा मर्दा जे गर्दा पनि चाहिने हो।
र विशेष गरी हाम्रो विशेष गरी त्यसलाई कसरी चलाइन्छ चिन्डो र वाबुकलाई भन्दाखेरि हाम्रो नछुङहरूले होइन, तपाईँको उधौली उभौली साकेला घर पूजा हरेक चिजहरूदेखि मर्दा पर्दाखेरि तपाईँको त्यहाँ वासिम भनिन्छ चामलिङमा, जाँड त्यहाँ लाएर त्यसरी एउटा पुजिने एउटा ठुलो चाहिँ हाम्रो एउटा तपाईँको चाहिँ सांस्कृतिक पहिचान हो क्या चिन्डो होइन।
हजुर। हजुर, जाँड। हजुर।
त्यो गर्दाखेरि अत्यन्तै तपाईँको मन भारी भएको छ, दुखेको छ होइन, आक्रोश पनि छ। तर त्यो विषयलाई अब हामीले दुई पक्ष बिच बसेर चाहिँ यसलाई चाहिँ हामी चाहिँ समाधानको तर्फ लैजानुपर्छ क्या। यदि किराँत याक्थुङ चुम्लुङका अथवा चाहिँ किराँत लिम्बू दाजुभाइहरूले यदि त्यो गर्नुभएको भने त्यो अत्यन्तै निन्दनीय छ क्या। यसले
तपाईँलाई त्यो राजनीतिक खेल जस्तो लाग्छ लाग्दैन?
यो त अनि कहाँ त्यो
तपाईँहरूको पार्टीको अध्यक्षज्यूले त लेख्नुभयो राजनीतिकरण हो,
सुन्नुहोस् न, त्यो विजयपुरमा गाडिएको चिन्डो कहाँ हिजो अस्ति गाडिएको हो त?
3 वर्ष अगाडिको, 4 वर्ष अगाडिको हजुर हजुर।
4 वर्ष अगाडिको कुरो हो क्या होइन त। अनि के कारणले त्यो मुद्दा आज चाहिँ 4 वर्षसम्म तपाईँ हामी मिलेर बसेको मान्छेलाई फुटाउने को हो त? त्यसको जरासम्म अध्ययन गर्नुपर्छ क्या, होइन त? तपाईँ हामीले एकअर्कालाई त्यो विभेदतर्फ लानु हुँदैन त।
त्यहाँका एकजना नेता हुनुहुन्छ, डिग्री पास गरेको भनेर दम्बको साथ भन्नुहुन्छ, माननीय हर्कराज साम्बाङकै साथी विष्णु थाम्देन।
हजुर।
ती चाहिँ लिम्बूको पनि अति लिम्बू भन्छ। उहाँको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? उहाँहरूले त
मैले सुन्नुहोस् न, हाम्रो उहाँ चाहिँ अग्रजै हुनुहुन्छ विष्णु थाम्देनज्यूको आज एउटा पोस्ट पनि देखेको थिएँ, संसारभरि छरिएर बस्नुभएका लिम्बू दाजुभाइहरूले आजैबाट किराँत शब्द छुट्याउनुहोस् भन्नुभएको छ क्या।
हजुर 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 किराँत पनि होइन भन्छ, के हो उहाँहरू खास?
यस्तो सुन्नुहोस् न हो, किराँत सभ्यता भनेको तपाईँ हामीले सोचेको यत्रो झिँगाको टाउको जत्रो होइन क्या,
हजुर हजुर
होइन, धेरै ठुलो विशाल हो क्या। तर उहाँ अब जस्तै किराँत याक्थुम चुम्लुङ जसरी अहिले चाहिँ हामी एले सम्बत मान्छौँ नि 5086,
हजुर हजुर हजुर
उहाँहरूले पनि त त्यही एले सम्बतै त मान्नुहुन्छ, ब्यानरमा लेख्नै हुन्छ त किराँत याक्थुम चुम्लुङले, होइन त? अनि उहाँले चाहिँ किन त्यो भनिराख्नु भएको छ त? जसरी चाहिँ सभ्यतालाई स्वीकारिराख्नु भएको छ नि त लिम्बू दाजुभाइहरूले, त्यही लिम्बू दाजुभाइहरूलाई नै उहाँले चाहिँ फुटाउनु खोजिराख्नु भएको छ क्या।
हजुर हजुर।
त्यो गर्नु हुँदैन क्या, त्यो गर्नै हुँदैन। उहाँ जस्तो व्यक्तिले, पढे लेखेको व्यक्तिले समुदायलाई चाहिँ जोड्ने काम गर्ने हो कि भाँड्ने काम गर्ने हो त? पढे लेखेको मान्छेले त्योतर्फ लैजानुपर्छ।
तपाईँलाई उहाँले एउटा भिडियो बनाउनु, यस्तो भिडियो बनाउनु भएको छ, जननायक
हजुर
नेता हुनुहुन्छ अब बीपी कोइराला, उहाँको त्यो मूर्ति पनि उखेर फ्यालिहाल्नुपर्छ, हामीले यो शिरमा राखेर चाहिँ अशुभ भयो भन्नुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब बीपीको पनि योगदान त थियो, जनवाद पढ्नै भयो होला तपाईँले,
सुन्नुहोस् न, मैले मानेको र मैले देखेको जननायक रामप्रसाद राई,
रामप्रसाद राई।
मैले बुझेको चाहिँ
हजुर हजुर।
होइन।
तर सर तपाईँले रामप्रसाद राईलाई जोडिहाल्नुभयो।
अहिलेको युवा पुस्ताले आम किराँत समुदायलाई मात्रै होइन क्या, आम नेपाली जनताले रामप्रसाद राई, नारदमुनि थुलुङ यी व्यक्तिहरू ओझलमा पर्नुको कारण भनेको चाहिँ सरकारै हो क्या।
हजुर। सर अलिकति
राणा शासन 104 वर्षको त्यसै ढलेको होइन नि।
हजुर हजुर,
रामप्रसाद राईको कति ठुलो योगदान छ।
अभियसली त्यसमा त दुई मात्रै छैन, म पनि स्वीकार्छु
रामप्रसादबाट क्रान्ति भएको सुरुवात, त्यसलाई सरकारले चाहिँ खोइ त यस्तो छ हौ, यो धेरै कुराहरू छ, अहिले बोल्यो भने मान्छेले पत्याउँदैन, रिसाउँछ, नाना थरी गाली भाती गर्छ। त्यो खास पनि त्यो जनताहरूको
सर। अलिकति म यसलाई तपाईँले एउटा बिचमा प्रश्न जोड्न चाहन्छु। रामप्रसाद राईको तपाईँले कुरा निकालिहाल्नुभयो, 2007 सालमा उहाँको नेतृत्वमा अब राणा शासनको अन्त्य पनि भयो, तर रामप्रसाद राई चाहिँ राजा भएर सिंहदरबारमा 24 घन्टा बस्नु पनि सफल भयो।
राणा शासन। हजुर,
24 घन्टामै उहाँलाई चाहिँ अब बितायो भन्छ, बितो भन्छ, अन्तिममा अब भनौँ न नाथमणि थुलुङहरू चाहिँ राणा शासनपछि पहिलो भनौँ न रक्षा मन्त्री बन्ने, तर रामप्रसाद राई चाहिँ खोइ भन्दाखेरि उता चाइनामा जाँदाखेरि चिप्लेर हिउँमा गयो भन्छ। यहाँ त आफ्नैले आफ्नैलाई बिताएको रहेछ नि त, होइन?
आफ्नोले आफ्नो नभनौँ, यसमा पनि ठुलो राजनीति छ होइन। अब रामप्रसाद राई सुन्नुहोस् न, रामप्रसाद राई
नारदमणि थुलुङ चाहिँ अब रक्षा मन्त्री बन्नु सफल हुने राणा शासनको पहिलो इतिहास हेर्नु न।
सुन्नु न, सुन्नु, इतिहास हेरिरहेको छु मैले भने जसरी भन्नुभयो रामप्रसाद राईलाई आफ्नैले सिधायो भन्ने कुरा। रामप्रसाद राई त तपाईँको चाहिँ क्रान्तिकारी नेता पो हो त, जननायक पो हो त।
अभियसली थाहा छ त्यो कुरा त, पढेकै छु नि सर।
राणा शासनकाल कस्तो चाहिँ खतरनाक थियो क्या, त्यो समय र त्यो परिस्थितिमा त तपाईँको चाहिँ एकदम निडर र तपाईँको चाहिँ एकदम साहसपूर्वक अगाडि बढेको मान्छेलाई आफ्नै व्यक्तिले सहजै रूपमा मार्न सक्छ र?
कसरी मऱ्यो त सर?
कहाँ आफ्नोले मारेको हो त? तपाईँहरू अब यो कुराहरू धेरै छ, यो भन्दै जाँदा मान्छेलाई सुन्दा तितो लाग्ला होइन, के लाग्ला।
हजुर हजुर
यो इतिहास तपाईँ हामीले खासमा मैले यो भनेर भनिराख्नुभन्दा पनि नि इतिहासकारहरूले यसलाई अध्ययन गर्नुपर्छ क्या, जस्ताको तस्तै सत्य कुराहरू बाहिर ल्याउनुपर्छ।
हजुर हजुर।
र तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ हाम्रो यो स्कुलहरूमा पनि यो विषयमा पढाइनु जरुरी छ क्या, छैन त भन्नुहोस् त?
अभियसली।
किनभने जसको हातमा सरकार छ अब त्यही सत्तापक्षीको अथवा त्यही चाहिँ तपाईँको चाहिँ जुन व्यक्तिहरूले मात्रै इतिहास त रचेको छैन नि त।
हजुर हजुर।
यो नेपाली समाजमा, यो राष्ट्रमा धेरै समुदायको व्यक्तिहरूबाट चाहिँ ठुलो चाहिँ योगदान छ नि त।
तपाईँको विचारमा धेरै नेपाल तन्त्रहरू फेरियो होइन, तर पितृसत्ता चाहिँ नफेरिएको भन्नु खोज्नु भयो
हजुर नफेरिएको भन्नु खोजेको होइन, यही सत्य नै हो, सत्य नै त हो त
होइन? तपाईँले अलिकति त्यो चपाएर बोल्नु खोज्नुभयो कि मैले भनिदिइहालेँ।
होइन।
हिजो अब राणा शासन राजादेखि होइन, अब 2007 सालको राणा शासनदेखि अहिले अब गणतन्त्रसम्म आउँदा पनि तपाईँले अब अलिकति दुःख मन गर्नुभयो नि त, हामीले चाहिँ अब केही नै पाइएन जस्तो फिल पनि गर्नुभयो।
पितृसत्ता यस्तो छ, यस्तो छ हो। कस्तो छ भने चाहिँ हामी पितृसत्ता नफेरिएको कुरो पनि सही नै हो होइन।
पितृसत्ता चाहिँ नफेरिएकै होला। हजुर हजुर
जस्तै तपाईँले 7 सालदेखि कुरा गरेर अहिलेसम्म वर्तमान सरकारहरू आउँदै गर्दाखेरिदेखि हामी चाहिँ जहिले पनि राष्ट्र बचाउने पक्षको मान्छे हो क्या।
हजुर
किन तपाईँलाई म प्रमाण दिन्छु क्या।
हजुर।
अहिले यो 3 दशकको राजनैतिक दलहरू सखाप भएर अहिले वर्तमान सरकार बन्यो। पुरानो राजनैतिक तपाईँको चाहिँ दलहरूको अभ्यास पनि हेऱ्यो यो समाजमा, यो राष्ट्रमा होइन, यो देशलाई कतातिर लग्यो, समाजलाई कतातिर लग्यो देखियो, देख्यौँ नि। र हामी जहिले पनि राष्ट्रको पक्षमा कुरा गरिराख्दा हामीले कुनै व्यक्ति विशेष दललाई पनि हामीले जातीयताको ट्याग भिराएनौँ क्या। किनभने त हामीले यो राष्ट्र बनाउन चाहेको हो नि त, आम नेपाली जनता शिक्षित यही देशमा रोजगार पाउनुपर्छ भन्ने हो नि त, होइन त?
अब तपाईँले यो पार्टीमा अलिकति गइहाल्नुभयो कि तपाईँ अब संसदीय पार्टी हुनुहुन्छ, तपाईँलाई अध्यक्षले अलिकति कारवाही पनि गर्छ होला यसबारेमा बोल्नु पर्दाखेरि। म पत्रकार भएको हिसाबले क्लियर गरिदिन्छु। अहिले रासपा रवि दाईको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी, तर यो पार्टी हेर्दामा चाहिँ नयाँ पार्टी एमाले भन्दा पनि धेरै तल। यसमा त केन्द्रीय सदस्यमा त अहिलेसम्म त कोही अटाएको छैन। अब सुदन गुरुङहरू अटो भनेको नि।
यस्तो छ हो, यस्तो छ। अहिलेका सरकार अत्यन्तै कच्चा सरकार, अपरिपक्व होइन। जसरी रासपाको सभापतिज्यूले चुनाव अगाडि आम नेपाली जनता, आम नेपाली युवा पुस्तालाई धेरै कुरामा आश्वासन दिनुभएको थियो क्या।
हजुर हजुर,
तर सरकार बनेको अब 3 महिना, लगभग 4 महिना हुन आँट्यो।
4 महिनालाई।
4 महिनामा पनि उहाँले बोल्नुभएका कुराहरू एउटा पनि पुरा गर्नुभएको छैन। समय लाग्ला तर त्यसको प्रोसेस हुन्छ नि त, स्टेप बाई स्टेप सुरुवात गर्नु सकिन्थ्यो। अहिले तपाईँको चाहिँ त्यो किसिमको कुनै पनि गतिविधि देखिएको छैन। आम नेपाली जनतालाई, युवा पुस्तालाई रोजगारको कुराहरू थियो, विदेशमा भएका तमाम चाहिँ युवा पुस्ताहरूलाई फ्री भिसा फ्री टिकटका कुराहरू थियो। उहाँले हरेक पटक बोल्दाखेरि उहाँको फरक अभिमत रहिरहन्छ। आम नेपाली जनतालाई, युवा पुस्तालाई झुक्क्याउने उहाँको जहिले पनि तर्क रहिरहन्छ।
तपाईँको पार्टी अध्यक्ष माननीय हर्कराज साम्पाङजीले अहिलेको सरकार असफल भनिसक्नुभयो, तपाईँको विचारमा सफल कि असफल?
सुन्नुहोस् न हौ, सरकार त असफलै हो नि, होइन त?
सर हिजो एकजना मान्छे,
सरकार अहिले वर्तमान सरकार देखिएको छन्, जुन भिजिबल छ नि, उहाँहरू त उहाँले गरेको निर्णयलाई जसरी माननीय हर्क साम्पाङज्यूले तपाईँको चाहिँ सच्याइदिनुहुन्छ, उहाँहरूले सुरुमा गरेको निर्णयलाई फेरि तपाईँको फिर्ता गरेर माननीय हर्क साम्पाङज्यूले जे भनिराख्नु भएको छ त्यही नियम, नीति नियम लागू गरिराख्नु भएको छ।
हजुर हजुर, प्रतिपक्षमा तपाईँहरू दरिलो साथ हुनुहुन्छ होइन, तर भन्नु चाहिँ तपाईँहरूलाई फेरि विरोधीहरूले 3 सिटै भन्छ।
हो। मैले भने त सिटको सङ्ख्याले देशप्रतिको जिम्मेवारी अभिभावक बनाउन सक्दैन क्या। श्रम संस्कृति पार्टी त यस्तो पार्टी हो होइन,
हजुर।
राष्ट्रवादको पार्टी हो क्या, आम नेपाली जनताको पार्टी हो नि त। भलै आम नेपाली जनताले कतिले क्युआर भन्ला के भन्ला, तर श्रम संस्कृति पार्टीले जुन किसिमको एउटा सिद्धान्त, एजेन्डा र भिजन छ नि, त्यसमा अडिग छ।
हिजो सर एकजना मान्छे बित्दाखेरि यहाँ सानो आन्दोलन हुँदैन थियो, तर अहिले जतिजना मान्छेहरू भनौँ न धर्मको नाममा बितेर गए पनि त बालेन शाह सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीको त वेट त अझै झनै बढ्दै गएको छ त, वाह नै छ त बजारमा त। सरकार ढल्ने सम्भावना त कुनै हालतमा पनि देखिँदैन।
बजारमा होइन, फेसबुक र टिकटकमा वाह वाह होला, तर वास्तविक जीवनमा उहाँहरूले जुन किसिमको एउटा यो देशको अभिभावकीय जिम्मेवारी को पदमा बस्नु भएको छ, उहाँहरू असफल हो, असफल भइसक्नुभयो।
हिजो बेलुका फेरि जब प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुभयो फेसबुकबाट, कस्तो लाग्यो तपाईँलाई? 4 मिनट
म त साँच्ची भनेको रासपा पार्टी जन्म हुनुभन्दा अगाडि जसरी उहाँले न्युजमा काम गर्नुहुन्थ्यो नि, त्यहाँदेखि उहाँले बोलेका हरेक कुराहरूमा विश्वासै गर्दिनँ थिएँ क्या।
होइन, सामान्य प्रधानमन्त्रीको कुरा हो हिजोको कुरा।
हिजोको यस्तो सुन्नुहोस् न हो, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि अब अहिलेका युवा पुस्ता, आम नेपाली युवा पुस्ताले रुचाउनु भएको हो, त्यसमा हाम्रो कुनै पनि विमति छैन क्या, छैन नि त।
बेलुका बोल्नुभयो त प्रधानमन्त्रीले। हजुर।
र हिजो प्रधानमन्त्रीज्यूलाई तपाईँको चाहिँ यो पार्टीमा आबद्ध हुनु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ म्युजिक इन्डस्ट्री एउटा ऱ्यापरबाट चाहिँ युवा पुस्ताहरूले उहाँलाई रुचाउनु भएको हो क्या।
उदाउनु भएको युवा। हजुर हजुर।
मलाई लाग्छ उहाँले अब बिस्तारै यो पार्टी परित्याग गरेर फेरि त्यही म्युजिक इन्डस्ट्री, ऱ्यापर, हिपहपको क्षेत्रमा नै जानुभयो भने चाहिँ उहाँको भविष्य अझै राम्रो हुन्छ कि भन्ने पनि लाग्छ क्या। किनभने हेर्नुहोस् न, प्रधानमन्त्री भनेको त यो देशको अभिभावक हो नि यार, 3 करोड नेपाली जनताको अभिभावक हो होइन त? एकदमै तपाईँको चाहिँ धेरै अनुशासित हुनुपर्छ, हामीले नेपाली जनतालाई अनुशासनमा बाँधेर राख्नुपर्छ। यो नेपालमा एउटै मात्रै धर्म छैन नि, हिन्दू मात्रै छ त, क्रिस्चियन छ, मुस्लिम छ, बौद्ध छ, किराँत छ, अन्य विविध धर्महरू छ क्या।
धर्मनिरपेक्ष देश हो। हजुर
सबैलाई समेटेर राख्नुपर्छ क्या, कसैलाई लाखा कसैलाई पाखा भन्ने कुरा हुँदैन क्या।
हजुर।
समानताको साथ सबै धर्मलाई समान स्वरूप हेर्नुपर्छ क्या।
तर दिवस सर, अहिलेको प्रधानमन्त्री सबैभन्दा लक्की प्रधानमन्त्री जस्तो मलाई चाहिँ फिल हुन्छ, तपाईँलाई कस्तो लाग्छ?
के मानेमा लक्की नबोल्नेमा?
अब जे कुरा बिगारे पनि सभापतिले नै मिलाइदिनु पर्ने, पार्टीसँग सर्वोदय दल पनि सभापतिले नै अब गर्नुपर्ने।
सभापतिले भन्दा पनि सुन्नुहोस् न, उहाँहरूको पार्टीको
हिजो सरकार प्रमुखको हिसाबले त बालेन शाहले सर्वोदय दलको बैठक बोलाउनु पर्छ नि त सर।
सुन्नुहोस् न, तपाईँहरूले कुरै बुझ्नु भएको छैन क्या सर।
हजुर।
पार्टीको आन्तरिक विषयमा आन्तरिक त्यहाँका दलका नेताहरूले मिलाउनु भन्दा पनि म चाहिँ खालि फेसबुक र टिकटकमा खालि पत्रकारहरूले मात्रै मिलाएको देख्छु क्या।
हिजो सामान्य प्रधानमन्त्री र गृहमन्त्रीज्यूले सेनासँग समन्वय गरिराख्नु भएको थियो, यता अब सभापतिले बैठक बसिराख्नु भएको थियो। अनि यो त गम्भीरको कुरा छ त, गम्भीर विषय छ त यो पार्टी त।
सुन्नु न, यो के हुँदो रहेछ भने कि जस्तै अहिलेको यो विषम परिस्थितिमा तराई प्रदेशमा होइन, एउटा व्यक्तिबाट उत्पन्न भएको विचार, व्यक्ति विशेषको एउटा चाहिँ तपाईँको मुठभेडलाई आज धार्मिक युद्धमा परिणत गरियो क्या।
हजुर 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 हजुर।
यत्रो यो चिज गम्भीर तपाईँको चाहिँ यो अवस्थामा हुँदाखेरिदेखि चाहिँ सम्माननीय प्रधानमन्त्री र हाम्रो चाहिँ गृहमन्त्रीज्यूले त्यो विषयमा अग्रिम अझै त्यो तपाईँको सुरक्षाहरू चाहिँ तैनात गरिदिएको भएदेखि धेरै कुरा हदसम्म चाहिँ त्यो घटना र आम युवा पुस्ताले ज्यान गुमाउँदैन थियो।
हिजो त रातारात गृहमन्त्री गएर बिरामीहरूलाई हस्पिटलमा भेटिसक्नुभयो त, कस्तो लाग्यो यो कुरा तपाईँलाई?
सुन्नुहोस् न, त्यो मिडियाबाजी गर्नु हुँदैन क्या। कुनै पनि घटना घटिसकिसकेपछि तपाईँको हस्पिटलमा गएर ओहो म चाहिँ दक्ष चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हो, आम नेपाली जनतासम्म पुग्छु भन्ने किसिमको भ्रामक मिडिया बोकेर सामाजिक सञ्जालमा छर्नु हुँदैन क्या। सुन्नुहोस् न, जसरी सुनसरीमा घटिएका तपाईँको चाहिँ आम नेपाली त्यहाँको नागरिकहरू सामाजिक, राजनैतिक र सांस्कृतिक चेत भएको सबै मान्छेहरू छैन क्या, त्यत्तिकै लट्ठी बोकेर उफ्रिया छ क्या।
हजुर
त्यो द्वन्द्व सिर्जना गर्ने त्यो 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 नागरिकहरूलाई उचाल्ने जरासम्म पुग्नु पर्यो नि त। त्यो हाँगा र टुप्पालाई समातेर हुँदैन क्या, त्यो जरा र फेदको सामु पुग्नु परेन त। अहिलेको सरकारले त्यसलाई बुझ्नु परेन त। दुर्गा प्रसाईको चाहिँ ब्यानरमा फोटो राखेर चाहिँ तपाईँको चाहिँ मुस्लिम भगाइन्छ, राष्ट्र बचाइन्छ भन्ने किसिमको त्यो त सिधा देखियो त, यो त दुर्गा प्रसाईले परिचालन गरेको चाहिँ रहेछ भन्ने कुरा देखिएन त। सरकारले यो विषयमा चाहिँ कति लाचार हो त, घरि समात्ने घरि छोड्ने, घरि समात्ने छोड्ने। यदि दुर्गा प्रसाई साँच्चीकै होइन गलत छैन भने कि त समात्नै भएन होइन, यदि गलत छ भने समातेर चाहिँ कारबाही गर्नु पर्यो, होइन भने उहाँलाई किन बार बार पक्रिराख्नु पर्यो, घरि पक्रिने घरि छोड्ने।
हजुर, कारबाही गर्नु पर्यो।
उहाँ पनि यही देशको नागरिक हो,
तर पुरानो पार्टीका साथीहरूले माननीय हर्कराज साम्बाङमाथि पनि त आक्षेप लाउनु भयो, अन्त द्वन्द्व हुँदा चाहिँ फेसबुकमा पटक पटक लेखिराख्नु हुने, सुनसरीमा आफ्नै एरियामा त्यस्तो हुँदा चाहिँ किन बोल्दैन भनिराख्नु भएको छ।
उहाँ लेखिराख्नु भएको छ त। उहाँले लेखेको, उहाँले गरेको राम्रो कार्यहरू जनताले त्यो तपाईँको चाहिँ सीमित व्यक्तिहरूले देख्नै चाहँदैन क्या। आँखै पट्टी बाँधिराखेको छ त। एउटै विषयलाई उत्थान गरेको गरेकै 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 समय कहाँ पुगिसक्यो। समयअनुसार हामी चलिरहेछौँ, आम नेपाली जनताको आवाज बोलिरहेछौँ, राष्ट्रको हितको लागि बढिरहेछौँ, यो देशको सार्वभौम सत्ताको लागि अडिग छौँ। त्यो गर्दा पनि देख्नुहुन्न भने चाहिँ के हो त दोष? हाम्रो दोष त होइन नि त सर।
तपाईँलाई अलिकति म तपाईँको व्यक्तिगत जीवनतिर आउँछु ल दिवस सर।
हजुर हजुर हजुर, आउनुहोस् आउनुहोस्।
वास्तवमा भन्नुपर्दा तपाईँ अहिलेको हुष्टपुष्ट है, अब बडी बिल्डर भएको हर्कराज साम्बाङलाई चाहिँ को चाहिँ भनौँ न पछाडि ब्याकबर्न भएर हिँडेको एउटा लिडरसिप गर्ने युवा नेता, युवाहरूको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर,
खास यो पार्टी तपाईँले प्रवेश गर्नुभन्दा पहिले कुनै पार्टी प्रवेश गर्नुभएको थियो कि थिएन?
मैले बोलिसकेको छु मिडियामा पनि। धन्यवाद यो प्रश्नको लागि। फेरि पनि मैले आम नेपाली जनतालाई जस्ताको तस्तै जवाब दिनु पनि पर्छ होला। मेरो जीवनको पहिलो र अन्तिम पार्टी भनेको यो श्रम संस्कृति पार्टी हो। मेरो जीवनको पहिलो सदस्य कार्ड, पार्टीको सदस्य कार्ड, श्रम संस्कृतिको पार्टी र मेरो जीवनको पहिलो भोट श्रम संस्कृति पार्टीलाई र अन्तिम भोट पनि पार्टीलाई।
तपाईँ जस्तो संस्कृति पार्टी पहिलो भन्ने श्रमदाताहरू त धरानमा मैले धेरै देखेका, मेरो मिडियामा पनि बोल्नु भएको, अहिले उज्यालो नेपालतिर पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यस्तो त हुँदैन नि तपाईँको तर्फबाट।
होइन, मलाई त भने त म मोरङ जिल्लाको, म विभिन्न राजनैतिक दलमा आबद्ध भएका, भातृ सङ्गठनमा भएका साथीभाइहरू, अग्रज दाजुभाइहरूसँग हिँड्दा अथवा त्यो विचारहरू सुन्ने काम गरेँ। तर मेरो जीवनकै पहिलो पार्टी, मेरो चाहिँ पार्टी र सदस्य कार्डै अन्तिम हो क्या, छैन।
पहिलो र अन्तिम अहिलेसम्म लिनु भएको थिएन। म जस्तै स्वतन्त्रै हुनुहुँदो रहेछ है पहिले।
एकदम स्वतन्त्र,
मैले पनि अहिलेसम्म कुनै पार्टीको लिएको छुइनँ सदस्यता कार्ड, तर केही नेताहरूसँग नाम चाहिँ जोडिन्छ।
एकदम स्वतन्त्र। मेरो नाम कसैसँग पनि जोडिँदैन र म कोही नेताहरूसँग पनि त्यसरी हिँडिनँ पनि।
हजुर।
र जहिले पनि राजनीतिमा अलिकति चासो राख्ने, तर त्यत्तिकै त्यो समाजमा नै भड्काउने, त्यो उत्तेजित हुने, हाँ हुँ त्यस्तो किसिमका गतिविधिहरू मैले गरिनँ। जहिले पनि संयम रूपले नै केही न केही सिक्ने प्रयासहरू गरिराखेँ। हजुर
तपाईँ युवा हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, तपाईँहरूको पार्टीमा त एउटा ट्याग छ नि, पत्रकारहरूभन्दा पनि धेरै अब नेताहरूले पत्रकारिता गर्छ कि तपाईँहरूको पार्टीमा प्रायः सबैले, तर तपाईँको त्यस्तातिर खासै ध्यान देखिँदैन नि, भिडियोहरू खिच्ने, माननीय हर्कराज साम्पाङ एयरपोर्टमा लिनु जाँदा भिडियो बनाएर फेसबुकमा लगाउने, यो चाहिँ किन तपाईँको अलिकति पृथक आएछ?
हजुर। यस्तो छ हाम्रो बनाउने। म चाहिँ त्यस्तो अलिक गर्दिनँ।
तपाईँको पार्टीमा यतिसम्म भन्छु कि म पत्रकारिताको हिसाबले, स्वतन्त्र भएको हिसाबले पार्टीमा चुनाव लडिसकेको व्यक्तित्वहरू पत्रकारभन्दा नि अगाडि गएर उहाँहरू भिडियो खिचिदिनुहुन्छ।
यस्तो छ,
कतिचोटि हामीले उहाँहरूलाई भन्दा तपाईँ नेता हो कि पत्रकार भन्दा पनि बोल्नुहुन्न, यो प्रश्न चाहिँ म पटक पटक नै राख्नु लगाउनु भएको छ अरूले, त्यही भएर राखिदिएको, तर तपाईँमा त्यो देखिएन।
होइन, यो तपाईँमा स्वतन्त्रता पनि छ यो विषयमा। तपाईँ आफै पनि एउटा यो देशको तपाईँको पत्रकार भएको हिसाबले पनि त्यो जायज छ प्रश्न।
हजुर।
म चाहिँ त्यस्तो छुइनँ क्या। यो पार्टी, म त कहाँ यो पार्टीमा भोलि गएर नाम कमाउँछु, इज्जत कमाउँछु, सत्ता र शक्तिको लागि जोडिएको होइन क्या। म अब यो भिडियोसँग जोड्छु है।
हजुर।
अहिले चाहिँ तपाईँको अहिलेको श्रम संस्कृति पार्टी दर्ता भएर तपाईँको चाहिँ माननीय हर्क साम्पाङज्यू हुनुभयो त। हिजो त पार्टीभन्दा अगाडि चाहिँ श्रम अभियानमा हिँड्दा उहाँ त माननीय हुनुहुन्न थियो।
हजुर।
त्यो सेफ्टी रिजनले हिँड्थेँ क्या म। र जहाँ पनि जाँदा एयरपोर्टमा म भिडियो खिच्नुभन्दा पनि म मेरो आँखा दुईवटा अगाडि हुन्छ भने नि यहाँ पछाडि दुईवटा यता दुईवटा राख्छु क्या। म मोबाइलमा चलाउन थालेँ भने त होइन, उहाँको सुरक्षा मैले भलै त्यहाँ केही नहोला तर उहाँको सुरक्षाप्रति म एकदमै सजग र सचेत छु क्या। किनभने त्यस्तो राष्ट्रभक्ति नेतालाई त हामीले त मैले राई भएर होइन है, त्यत्तिको चाहिँ व्यक्तिलाई, राष्ट्रप्रेमी व्यक्तिलाई, आम जनता प्रेमी त्यो तपाईँको चाहिँ नेतालाई हामीले चाहिँ साथ दिनुपर्छ भन्ने हिसाबले क्या।
अनि कामको हिसाबले पनि माननीय हर्कराज साम्पाङले काम गरेको छ भने अहिलेको नेताहरू दुई तिहाईको सरकार छ, तर छातीमा हात राखेर भन्नु भने हर्कराज साम्पाङले जति कसैले कामै गरेको छैन।
भयङ्कर काम गर्नुभएको छ नि। हजुर हजुर। काम मात्रै होइन क्या, नीति नियम सिद्धान्त सबै तपाईँको चाहिँ सबै चिज जान्नु भएको छ क्या उहाँले।
अनि नीति नियम त सर अब हिजो स्थानीय सरकारमा गर्नुभयो होला, अहिले तपाईँहरू प्रतिपक्ष हो यसो।
त्यत्तिकै भन्नुको मतलब चाहिँ मैले के कसरी भन्दैछु भने हरेक चिज यो देशलाई चाहिने संविधानभित्र नै बसेर उहाँले उठाउनु भएको मुद्दाहरू हो क्या।
हजुर हजुर हजुर।
त्यत्तिकै हच्चाको भरमा उठाउनु भएको छैन नि त। राष्ट्रको लागि उठाएको मुद्दाहरू उहाँले त्यत्तिकै उठाएको कुराहरू होइन क्या। लामो समयदेखि चाहिँ जसरी तपाईँको चाहिँ यो देशलाई तपाईँको पार लाउनु सकेका थिएन नि, त्यो विषयहरूमा उठान गर्नुभएको छ नि त, होइन त? हावाको भरमा त बोल्नु भएको छैन नि त। मेरो अनुरोध छ सबै आम नेपाली जनताले होइन, कुन धर्मको कुन जातको भन्ने हिसाबले नहेर्नुहोस्। नेपाली आँखाले नेपाली मनले यो व्यक्तिले साँच्चै नै देशलाई चाहिँ समृद्धिको बाटोमा लैजानु सक्ने सिद्धान्त बोकेको व्यक्ति पो रहेछ त भन्ने हिसाबले हेरौँ क्या।
धरानका केही लिम्बू प्रोफेसर साथीहरूले यो प्रश्न चाहिँ राख्दैन संसदीय पार्टीको व्यक्तित्व नेताहरूलाई भन्नुभएको छ।
हजुर हजुर।
तपाईँहरूको पार्टीमा चाहिँ यस्तो भयो कि दिवस सर, खोटाङदेखि प्रदेश नम्बर 1 सम्म पनि राई, त्यसमा पनि साम्पाङ, त्यहाँ लिम्बूहरूको ठाउँमा त उहाँहरू पनि त क्यापेबल हुनुहुन्थ्यो होला नि त भन्ने प्रश्न रहेछ क्या उहाँहरूको।
ए अब यस्तो छ, सुन्नुहोस् न, हर्क साम्पाङ हुनुभयो, म चामलिङ भएँ, ठीक छ।
आर्यन पनि त साम्पाङै भन्छ।
उहाँ मलाई चाहिँ के लाग्छ भनेदेखि साम्पाङ भएकै नाताले होइन, उहाँको कार्यक्षमता होइन, उहाँको चाहिँ इमान्दारिता र तपाईँको चाहिँ विगत लामो समयदेखि यो भूगोलको तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ भाषा, धर्म, सांस्कृतिक विषयहरूको एउटा राम्रो तपाईँको चाहिँ गहिरो रूपमा अध्ययन गरेको व्यक्तिहरूलाई चाहिँ त्यो जिम्मेवारी दिएको हो क्या।
हजुर,
कुनै तपाईँको जातीयको हिसाबले होइन, कुनै धर्मको हिसाबले, त्यो हिसाबले होइन क्या, सक्षम जिम्मेवारी व्यक्तिलाई चाहिँ यो जिम्मेवारी दिनुपर्छ है। एउटा तपाईँको सक्षम व्यक्तिलाई हामीले जिम्मेवारी दिनु सकेन भने त्यो जिम्मेवार तपाईँको सक्षम व्यक्तिको पनि अपमान हो क्या।
तपाईँहरूकै पार्टीका धेरै नेता नेतृत्वहरू म चिन्छु, उहाँहरू भर्खर भर्खर अहिले आउनु भएको छ संस्कृति पार्टीमा, तर अध्यक्षज्यू हुनुहुन्छ हाम्रो हर्कराज साम्पाङ, तर उहाँको दिमागमा चल्ने चाहिँ महासचिव आर्यन राईले भनेर उहाँहरूले त्यस्ता आरोप लगाउनुहुन्छ क्या।
हजुर,
खास यो पार्टीमा रजगज चाहिँ महासचिव माननीयज्यूकै हो।
हेर्नुहोस् न, अब यो आरोप अरूले लगाएको हो कि तपाईँले लगाउनु खोज्नुभएको भन्ने कुरो चाहिँ हो।
अभियसली सर, मैले त प्रश्न राखिदिएको यो त हजुरहरूलाई।
हो, यस्तो छ, त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन। यस्तो छ, कुनै पनि सङ्गठन जब स्ट्रङ हुँदै जान्छ, जब सत्यको बाटोमा हिँडिरहेछ होइन, त्यसलाई लडाउने हजारौँ लाखौँ मानिसहरू हुन्छ क्या।
हजुर हजुर हजुर।
तर कसैले भनिएको भरमै तपाईँ हामीले पत्याउने कि नपत्याउने, तपाईँ हामी सो विवेकले चल्ने कि नचल्ने भन्ने कुरा हो क्या। म अनुरोध गर्न चाहन्छु, सामाजिक सञ्जालमा जे देखियो त्यसलाई झट्ट विश्वास नगर्नुहोस्, तपाईँहरूले अनुसन्धान गर्नुहोस्, आफ्नो स्वविवेकलाई प्रयोग गर्नुहोस्।
तपाईँहरूको पार्टीमा अर्को पनि एउटा प्रश्न पटक पटक उठेको, हर्कराज साम्पाङ माननीयज्यू प्रधानमन्त्री बन्ने हो भने त 77 जिल्लाबाट क्यापेबल नेतृत्वहरू त आउनुपर्छ नि होइन सर?
हजुर,
तर तपाईँहरूको त्योमा पनि विवादित किन भइरहेको छ भने महासचिव आर्यन राई सरले चाहिँ हामीभन्दा क्यापेबल नेताहरूले यो भने त हामी पछाडि परिहालिन्छ भन्ने प्रश्न गर्नुहुन्छ अरे क्या।
यस्तो छ हौ विवाद, त्यो खासमा श्रम संस्कृति पार्टीमा त्यस्तो विवाद केही पनि छैन। कसले विवाद सिर्जना गरिरहेछ भन्ने कुरो चाहिँ हो महत्त्वपूर्ण हो क्या। पार्टीमा, केन्द्रीय कमिटीमा र आन्तरिक विवाद चाहिँ छैन। त्यो विवाद चाहिँ फेसबुक र टिकटकमा छ, जसले आफ्नो मनोगहन त्यो हुन्छ नि, मनगणन, त्यो कहानी र कथाहरूमा मात्रै विवाद हो।
तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नु, छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूको पार्टीमा केन्द्रीय सदस्य कोही साइन गर्नु नजान्ने पनि छ अरे, कोही चाहिँ मास्टर गरेको डक्टरहरूको पनि तिन तिनचोटि नाम काटिएको छ अरे सर।
त्यस्तो होइन, त्यस्तो छैन।
यसमा त स्पष्ट कुरा धारणा हुनु पर्यो होला नि त, पार्टीमा त सबै नीति नियम हुनु पर्यो होला नि त भन्ने प्रश्न हो हामी।
सुन्नुहोस् न, पार्टी भने त यो सङ्गठनलाई चलाउनलाई, पार्टीलाई संस्थागत गर्नको लागि सबैजनाको उत्तिकै हात हुन्छ क्या, होइन, एकजनाको मात्रै हुँदैन।
हजुर
र सबै व्यक्तिहरू तपाईँको चाहिँ कोही अलिकति पढेको कोही नपढेको होला, त्यो ठाउँमा होला, तर जसरी मान्छेले तपाईँको ल्याप्चे नै छ केन्द्रीय सदस्यहरू औँठै हान्नुपर्ने छ भन्ने जुन किसिमको सामाजिक सञ्जालमा छर्नु भएको छ नि साथीभाइहरू, तपाईँहरूको कामै मात्रै त्यही पो हो कि भन्ने जस्तो पनि लाग्छ क्या। खालि खोइ त्यो ठिक छ, एउटा चाहिँ यो तपाईँको चाहिँ लोकतन्त्रको सुन्दर पक्ष भनेको चाहिँ तपाईँ हामीले बोल्नु पाउनुपर्छ होइन।
हजुर हजुर।
कुनै पनि दलले अथवा कुनै पनि केही कुराहरू चित्त बुझ्दैन भने हामीले मनको कुराहरू राख्नु पाइयो, त्यो ठिक छ। तर सधैँभरि तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म त्यही चिजमा लाग्नु हुँदैन क्या।
गुटबन्दी छैन तपाईँहरूको पार्टी हो?
श्रम संस्कृति पार्टीले गरेको राम्रो पक्षलाई पनि तपाईँ हामीले बाहिर ल्याउनुपर्छ क्या।
हजुर हजुर।
नराम्रो पक्ष छ भने पनि, यदि त्यो नराम्रो पक्ष छ भने पनि हामी त्यसलाई सुधारेर लैजान सधैँ तयारी अवस्थामा छौँ। र पार्टीमा गुटबन्दी हुनु हुँदैन सर।
अभियसली
गुटबन्दी भयो भने पार्टी फुट्छ, बुझ्नुभयो त?
पार्टी फुट्छ।
किनभने पार्टीको सिद्धान्तलाई जसले स्वीकार्नु सक्दैन, पार्टीलाई जसले चाहिँ सिद्धान्तको चाहिँ आत्मसात गर्नु सक्दैन, त्यो भोलि लामो समयसम्म निरन्तर तपाईँको टिक्नु सक्दैन क्या। साँच्चीकै सेवाको भावले र हर्कवादको सिद्धान्तलाई अपनत्व गरेर साँच्चीकै यो समाज र राष्ट्र परिवर्तनको निम्ति होमिएको हो भने ती तमाम व्यक्तिहरूले गुटबन्दीतर्फ लैजाँदैन।
हजुर हजुर।
तर सीमित समयलाई आफ्नो चाहिँ तपाईँको नामलाई तपाईँको चाहिँ अलिकति माथि बढाउन अथवा आफ्नो जीवनलाई चाहिँ अलिकति सहजीकरण गर्नको हिसाबले आउनुभएको भएर चाहिँ
तपाईँ त दिवस राई अब युवाको अध्यक्ष हुनुहुन्छ श्रम संस्कृति पार्टीको, तपाईँले त तपाईँ सबै कुरा त्याग तपस्या गरेर आउनु भएको नि होइन?
सुन्नुहोस् न, म त युवा पुस्ता साँच्चीकै भन्ने हो भने नि मेरो जीवन र भविष्यलाई थाँती राखेर म यो पार्टीमा जोडिएको।
स्वीकार्छु भनेर अध्यक्षले।
मैले भनिसकेँ क्या, म करोडपतिको सन्तान त होइन नि त, खरबपतिको सन्तान होइन। मैले आफ्नो जीवन र भविष्य नै थाँती राखेर यो पार्टीमा आबद्ध भएको छु।
तपाईँ पार्टीको युवा, हजुर,
हर्क साम्पाङलाई होइन, हर्कवादको विचार र सिद्धान्त र मार्गदर्शकबाट प्रभावित भएको यो देशको नागरिक हो क्या म, व्यक्तिलाई होइन।
तपाईँ श्रम संस्कृति पार्टीको युवाको अध्यक्ष, तपाईँ युवाको अध्यक्ष चुनिनु अगाडि र पछाडि के सुधार देख्नुभयो?
हजुर,
तपाईँ युवाको अध्यक्ष भइसकेपछि आएर यो पार्टीमा कस्तो कस्तो योगदान गर्नुभयो त दिवस सर?
यस्तो छ, मैले योगदानको मूल्याङ्कन मैले यही हो गरेर भन्नुभन्दा पनि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएका ती तमाम चाहिँ श्रमदाताज्यूहरू र श्रम संस्कृति पार्टीलाई, श्रम संस्कृति पार्टीप्रति आस्था र विश्वास राख्नुहुने तमाम शुभेच्छुकज्यूहरूले मैले गरेको कार्यलाई पक्कै पनि मूल्याङ्कन गर्नुभएको छ भन्ने चाहिँ मेरो विचार छ क्या।
हजुर हजुर
तर मैले यही गरेँ, मैले यति क्षेत्रमा यस्तो काम गरेँ, युवाहरूलाई यसरी जोडेँ, आज विभिन्न ठाउँमा युवाहरू चाहिँ तपाईँको चाहिँ सचेत छ, सजग छ, अगाडि छ भन्ने हिसाबले म कसैलाई दाबी गर्न चाहन्न।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएछौँ। खास यो पार्टीमा जोडिनुको मेन एजेन्डा के हो? हर्कराज साम्पाङको राम्रो पक्ष, नराम्रो पक्ष केही छ छैन? प्रश्न फुटाइदिनु लगाइदिनु।
म चाहिँ खासमा व्यक्तिको भन्दा पनि व्यक्तिबाट प्रतिपादन भएको सिद्धान्तलाई मैले पछ्याएर आएको।
हजुर
र अब माननीय हर्क साम्पाङ ज्यूको कतिपय कुराहरूमा मान्छे त ठिकै हो, बढी बोल्छ भन्ने कुराहरू गर्नुहुन्छ कि, तर उहाँले बोल्नुभएका कुराहरू के हो, विषयवस्तु के हो र यो विषयवस्तु हरेक लेखेको शब्द शब्दले के भनिरहेछ त, के खुलाइरहेछ त, आम नेपाली जनतालाई के सजग गराइरहेछ भन्ने विषयमा बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर
जस्तै किनभने व्यक्ति विशेषको बोल्ने शैली फरक हुनसक्छ, हजुरको फरक हुनसक्छ, मेरो बोल्ने शैलीको लय फरक हुनसक्छ, तर वास्तवमै भन्ने हो भने आम नेपाली जनताको आवाजै बोलिराख्नु भएको छ, त्यो विषयलाई मूल्याङ्कन गर्नुपर्छ।
हजुर, त्यही हो तपाईँको पार्टीमा प्रवेश हुने मेन रिजन होइन?
Main reason.
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो तपाईँको यो कार्यक्रममा बोल्ने मौका दिनुभयो र आम नेपाली जनतासम्म युवा पुस्ताहरूको आवाज पुर्याउने जुन किसिमको तपाईँले पहल गर्नुभएको छ त्यसको लागि हाम्रो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् सर, संवाद र समयको लागि।
हस्।